འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་གནང་བར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི། आज चाहिँ हामीले के कुरा बुझ्नेछौँ भन्दाखेरि, हिजो त हामीले धर्म प्रवचनहरू सुन्दाखेरि आफ्नो मनलाई चाहिँ नि कस्तो ठाउँमा राखेर अनि धर्म प्रवचन सुन्नुपर्छ हैन, कस्तो मन, कसरी चाहिँ हाम्रो मनलाई शुद्ध पारेर चाहिँ धर्म प्रवचन सुन्नुपर्छ भन्ने जस्तो कुराहरू हामीले सिक्यौँ हिजो। तर आज चाहिँ के सिक्नेछौँ भन्दाखेरि, धर्म प्रवचन सुन्दाखेरि चाहिँ आफ्नो बानी व्यवहारलाई चाहिँ कस्तो ठाउँमा राखेर धर्म प्रवचन सुन्नुपर्छ त, आफ्नो बानी व्यवहारलाई चाहिँ नि कसरी सुधार गरेर चाहिँ नि धर्म प्रवचन सुन्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति चर्चा गर्छौँ। त्यसलाई पनि चर्चा दुई प्रकारले बुझ्ने कोसिस गर्छौँ हामी। एउटा त्याग्नुपर्ने आचरण, एउटा चाहिँ अपनाउनु पर्ने। जस्तै त्याग्नु पर्नमा, त्यागेर चाहिँ धर्म प्रवचन सुन्नुपर्नेमा पनि तीन प्रकारको छ। जस्तै ढिमाटु, मिजिम्बाङा, ङाग्याल। अनि ङाग्याल ढुक छ है, त्यसमा चाहिँ नि हामीले बिस्तारी चर्चा गर्छौँ। फर्स्टमा चाहिँ नि नुकी क्युन्सुम भनेर भन्नुभएको छ। अर्थात् हामी जब हामीले धर्म प्रवचन सुन्छौँ नि, त्यतिखेर चाहिँ कस्तो कुरा चाहिँ हामीले त्याग्नुपर्छ भन्दाखेरि फर्स्टमा नवा मिते खबु तबु क्युन हिला मिजिन शब्द तबु क्युन यमो दाउन्डे दुक्जिन तबु क्युन भन्ने चाहिँ भन्नुभएको छ क्या। अर्थात् जब हामी धर्म प्रवचन सुन्छौँ नि, त्यतिखेर चाहिँ हामीले आफ्नो ध्यानहरू चाहिँ यताउता गरेर हेऱ्यो भने हैन, आफ्नो ध्यान चाहिँ आफ्नो गुरुको धर्म, जुन धर्म प्रवचन दिनु भइरहेछ त्यो धर्म प्रवचनलाई चाहिँ ध्यान नदिएर यताउता हेऱ्यो भने त बुझ्दैन नि त। एक्जाम्पल के राख्नुभएको छ भन्दाखेरि, पानी थाप्दाखेरि गाग्रीले उल्टो बाटो थाप्यो भने त त्यो पानी जाँदैन नि त। त्यो जस्तै अनि हामीले पनि यताउता खेलेर ध्यान दिएन भने अनि भन्न खोज्नु भएको धर्म प्रवचनहरूलाई चाहिँ हामीले बुझ्दैन भन्न खोज्नु भएको है। त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ। एकदम अनुशासनमा बसेर चाहिँ नि एकदम ध्यानपूर्वक आफ्नो गुरुको प्रवचनलाई चाहिँ नि सुन्नुपर्छ भन्न खोजेको। दोस्रो भनेको फर इक्जाम्पल म बुझ्नुपर्दा हामीले पानी थाप्दाखेरि के गरे, गाग्रीलाई चाहिँ थाप्न थाप्यो, तर प्वाल भएको गाग्रीमा चाहिँ पानी थाप्यो भने त्यसमा पानी बस्छ? बस्दैन नि त। तपाईँ जति पानी थापे पनि पोखेर चाहिँ नि जान्छ, भरिँदैन। त्यो जस्तै हामीले धर्म प्रवचन सुन्दाखेरि पनि आफ्नो गुरुले भनेको प्रवचनहरू चाहिँ के त, के चाहिँ रहेछ त भनेर मनन चिन्तन हैन, सरी, नगरेर, होमवर्क नगरेर त्यत्तिकै चाहिँ नि हामीले छाडिदियो भने चाहिँ जति अनि धर्म प्रवचनहरू हामीलाई सिकाए तापनि त्यो धर्म प्रवचन चाहिँ बिर्सेर जान्छ, के पनि फाइदा हुँदैन भन्न खोजेको। त्यो पनि त्यही भएर हामीले त्यो कुरा पनि त्याग्नुपर्छ भन्न खोजेको हो खासमा। अनि तेस्रो भनेको न्योमोङ दाङडे दुक्जिन ताबि केस। अर्थात् हामीले जब एक्जाम्पलको रूपमा बुझौँ न हैन, खाना खानुभन्दा अगाडि खाना हाल्ने बोलमा तपाईँले विष हालिदियो भने के हुन्छ त? जति नै खाना मिठो होस् न हैन, त्यो खाना चाहिँ केमा परिवर्तन हुन्छ त? विषमा परिवर्तन हुन्छ। हामी त्यो खाना खायो भने मरिन्छ, पेट दुख्छ, दुःख पाउँछ नि त। त्यो जस्तै के बुझ्नु पर्यो भन्दाखेरि हामीले धर्म प्रवचन सुन्दाखेरि आफ्नो मनलाई चाहिँ नि रिस, राग, मोहबाट चाहिँ नि सुन्यो, अर्थ जस्तै रिस उठेर हैन, अनि आफ्नो गुरुलाई चाहिँ नि एकदम नराम्रो अनि नजरले हेर्ने जस्तो यस्तै खालको कुराहरू सोचेर हामीले धर्म प्रवचनहरू सुन्यो भने त्यो धर्म चाहिँ के पनि काम लाग्दैन भन्नुभएको छ नि। ཆོས་ཆོས་བཞིན་དུ་མ་བྱས་ན་ཆོས་ཀྱིས་སླར་ངན་སོང་དུ་འགྱུར་བའི་གྲོགས་བྱེད་भन्नुभएको छ क्या। अर्थात् केही गरी तपाईँले आफ्नो गुरुबाट चाहिँ धर्म त सिक्यो, तर त्यो धर्मलाई धर्मै हिसाबले जुन तरिकाले गर्नुपर्ने हो हैन, धर्म त्यो तरिकाले नगरेर चाहिँ नि जे पाए त्यही रिस राग मोह लिएर चाहिँ नि धर्म प्रवचनहरू सुन्यौ, धर्म गर्यो भने त्यो धर्मले चाहिँ तपाईँलाई चाहिँ नि माथि पुर्याउने त उतै छाडौँ, झन् तल चाहिँ नि पुर्याउने खालको एउटा के भन्छ तर पुर्याउनेमा चाहिँ एकदम सम्भावना हुन सकिन्छ र क्या। भन्नाले चाहिँ धर्मलाई धर्म हिसाबले गरौँ, त्यसलाई चाहिँ नि यताउता खेल जस्तो नगरौँ भन्न खोज्नु भएको। केही गरी त्यस्तो गर्यो भने त्यसले चाहिँ तपाईँले दुःख दिन सकिन्छ भन्न खोज्नु भएको हो। जस्तै भन्नुभएको छ नि, जस्तै औषधि पनि औषधि जस्तै खायो भने त त्यसले ठिक पार्छ, तर त्यो औषधिले पनि जे पाइ त्यही गरेर खायो भने त तपाईँको उल्टो बिमारी पार्छ नि त, त्यो जस्तै भनेर सोचौँ न। त्यही भएर यो कुराहरू चाहिँ त्यागेर एकदम ध्यानपूर्वक चाहिँ आफ्नो बानी व्यवहारलाई चाहिँ नि एकदम सही ठाउँमा राखेर धर्म प्रवचन सुन्नुपर्छ भन्न खोजेको है। अनि दोस्रो भनेको चाहिँ ढिमाढुक भनेर चाहिँ भन्नुभएको छ है। ढिमाढुक भन्नाले चाहिँ ङाग्याल दाङ मादे दाङ धुन धुनी वा मेङ्गे दाङ न छिरोल नामे नाङ्दो क्यो यहाँ ढिमा हिँस भनेर चाहिँ भन्नुभएको छ। अर्थात् जब हामीले धर्म प्रवचनहरू सुन्छौँ नि, सुन्दाखेरि चाहिँ केही गरी तपाईँले आफ्नो गुरुभन्दा पनि यसरी बुझौँ कि अब गुरुले त बिस्तारै भनिरहेछ होइन, भन्दाखेरि चाहिँ तपाईँ अल्छी लागेर यो गुरुले त खासै धर्म प्रवचन दिन आउँदैन रहेछ, खासै जान्दैन कि क्या हो भन्ने खालको, यो गुरुभन्दा त मै जान्छु कि क्या हो भन्ने खालको अहङ्कार लिएर तपाईँले सुन्नुभयो भने त्यो एकदमै ठुलो पाप हो तपाईँको है। त्यही भएर चाहिँ यस्तो खालको सोच हामीले कहिले पनि लिनु हुँदैन भन्नुभएको छ नि। आजकल चाहिँ के हुन त अब त्यो आजकलको टाइम पनि त्यस्तै भएर पनि हुन सकिन्छ, तर आजकल चाहिँ के छ भन्दाखेरि हाम्रो बानी ध्यान तपस्या होइन, एउटा नियम पालना गरेर एउटा एकदम नै सन्यास तरिकाले जीवन जिउएर बस्नुहुन्छ नि त। कुनै कुनै गुरुहरू एकदम नै के ध्यान मात्रै गरेर जिन्दगी पुरै ध्यानमा लीन भएर चाहिँ नि जिन्दगी जिउनुहुन्छ नि त। त्यस्तो खालको गुरुहरूलाई चाहिँ हामीले खासै वास्ता नै गर्दैन क्या, उहाँहरूलाई एकदम नर्मल हिसाबले हेर्छन्। तर लामा चाहिँ एकदम धनी छ होइन, उहाँको चाहिँ नि चेला धेरै छ, गुम्बा ठुलो छ, ठुलो चाहिँ नि सुक्टीमाथि अर्थात् कुर्सीमाथि चाहिँ नि बसेको छ, नाम ठुलो छ, रिम्पुर्छे टुल्कु हो भने त हामीले चाहिँ आँखा चिम्लेर चाहिँ विश्वास गरेर कुद्ने खालको बानी छ नि त। तर रियलमा एउटा लामामा हुनुपर्ने गुणले भरिएको अनि ज्ञानै ज्ञानले भरिएको रियल खालको गुरुलाई चाहिँ हामीले एकदम नै नजर अन्दाज गरेर चाहिँ हामीले बस्ने बानी छ। यो खालको बानी पनि गर्नु भएन हामीले है खासमा। त्यही भएर भन्नुभएको छ नि, घाङसाला मिठो छुङ्गीला त्यो है, छुएला त्यो। जस्तै हामीले यो मान्छे त त्यो हो, यो हो, यो गुरु त त्यस्तो हो, त्यो हो भनेर हेर्ने होइन। हामीले हेर्नु भनेको धर्म हो। उहाँले भन्नुभएको, उहाँले प्रवचन दिनुभएको कुरामा कतिको दम छ त, त्यो कुरा हामीले अपनायो भने चाहिँ साँच्चीकै हामीलाई फाइदा छ कि छैन त भन्ने हिसाबले चाहिँ हेर्नु पर्यो है। त्यो मान्छेलाई त हेर्नु हुँदैन। आजकल त झन् कुन गुरु सही हो, कुन गुरु अनि गलत हो भन्ने खालको कुराहरू हामीलाई चाहिँ नि एकदम नै गाह्रो छ है। त्यस कारणले गर्दा अब नाम अनि उसको चाहिँ फ्रेमलाई त हेर्ने होइन हामीले, अनि आफ्नै नजिकको गुरुहरू कस्तो खालको छ होइन, त्यो बुझेको जानेको गुरुहरूलाई चाहिँ मान्नुपर्छ भन्न खोजेको है मैले चाहिँ खासमा। त्यही भएर यो कुरा अब यहाँबाट निस्किहाल्यो होइन भने, अनि तर पनि ठिकै छ। तर हामीले भन्न खोजेको चाहिँ आज के हो भन्दाखेरि ङाग्याल धर्म प्रवचन सुन्दाखेरि आफ्नो गुरुभन्दा त मै जान्छु कि क्या भन्ने खालको सोच अलिकति पनि आउनु भएन। त्यो आयो भने तपाईँले धर्म प्रवचन नसुनेर निक्लेर पुरै धर्म नसिके पनि हुन्छ, एकदमै ठुलो पाप हो। त्यही भएर गुरुलाई चाहिँ नि भगवानको स्वरूपमा चाहिँ अनि हेर्नु सक्नुपर्छ हामीले भन्न खोजेको है। दोस्रो भनेको चाहिँ नि माध्य, अर्थात् आफ्नो गुरुले प्रवचन गर्नुभएको जुन एउटा धर्म छ नि, धर्म उपदेश, त्यो धर्म उपदेशलाई चाहिँ नि एकदम नै हामीले श्रद्धा भाव लिएर चाहिँ नि सुन्नुपर्छ, त्यसलाई चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ। यो धर्म चाहिँ एउटा अमृतको स्वरूपमा हो, हेर्नुपर्छ कि हामीले अमृतको स्वरूप हो भनेर हेर्न सक्नुपर्छ। त्यसो नभएर तपाईँले चाहिँ नि ए नर्मली क्याजुअली गरेर त्यत्तिकै छाडेर होइन, जे पाए त्यही गरेर सुन्नुभयो भने पक्कै पनि त्यसले चाहिँ तपाईँलाई फाइदा पार्दैन है। त्यही भएर चाहिँ नि यो खालको कुरा चाहिँ तपाईँले त्याग्नुपर्छ भन्नुभएको हो।
थर्ड भनेको थेन्दु मिङ्गेरवा अर्थात् अल्छीपन। जब तपाईँले प्रवचनहरू सुन्नुहुन्छ अल्छी गरेर सुन्ने, सुत्दिने होइन, अल्छी लागि लागि चाहिँ नि सुनेको जस्तो, अनि त्यो प्रवचनहरूलाई चाहिँ नि चिन्तन मनन नगर्ने खालको काम गर्यो भने पनि केही पनि फाइदा छैन सुनेर है, त्यो पनि त्याग्नुपर्छ। अनि त्यसपछि भनेको छिरोल नाम्याङ भनेको अघि नै भन्यो मैले, आफ्नो मनलाई कहाँ कहाँ डुलाएर के के कुराहरू सुनेर ज्यान त अनि धर्म सुनेर बसिरहेको छ, तर मन चाहिँ सारा दुनियाँमा चाहिँ नि यताउता डुलेर चाहिँ नि सुन्यो भने पनि केही पनि काम छैन है, त्यो पनि त्याग्नुपर्छ हामीले। नाङ्दो दुई भनेको फेरि कुनै कुनै मान्छे चाहिँ के हुन्छ भन्दाखेरि एकदम नै ध्यान गरेर सुन्छु भनेर सुन्दा सुन्दा त्यहाँ सुत्दिने खालको होइन, एकदम नै टुवा परेर एकदम नै स्ट्रेस भएर चाहिँ सुन्ने मान्छे पनि हुन्छ कुनै कुनै। त्यो भयो भने के पनि फाइदा हुँदैन। त्यसले सुन्न त एकदम फोर्स गर्यो तर पनि उसले बुझ्न सकिँदैन। आफ्नो मनलाई रिल्याक्स राखेर एकदम आफ्नो भन्छ नि कम्फर्ट जोनमा बसेर चाहिँ नि सुन्नुपर्छ क्या, एकदम रिल्याक्स भएर होइन, त्यो पछि बुझ्न सकिन्छ नि त। त्यही भएर चाहिँ नि के भन्नुभएको छ भन्दाखेरि होइन, ढिमगी ढिमला सोगी लो थेना तवे नेचिक योस् भन्नुभएको छ कि। अब जस्तै के भन्नुभएको भन्दाखेरि धेरै फोर्स लाएर सुनेर पनि तपाईँले बुझ्न सकिँदैन, एकदम क्याजुअली त्यतिकै छाडेर जे पाइ त्यही गरेर सुने पनि तपाईँले बुझ्न सकिँदैन। एकदम लेभलमा गरेर सुन्यो भने तपाईँले पक्कै पनि बुझ्न सकिन्छ भन्नुभएको। त्यो कुरा हरेकमा हामीले चाहिँ नि बुझ्न सकिन्छ। जस्तै ध्यान तपस्या गर्दा पनि त्यस्तै हो, हामीले चाहिँ नि अलि जङ्गलमा गएर होस् होइन, एउटा एकान्त ठाउँमा गरेर चाहिँ ध्यानमा तपस्या गर्छु भन्ने हिसाबले अब मन सोचेर जान्छ, तर एकदम स्ट्रेस भएर गाह्रो भएर चाहिँ ज्यान तन्काए तन्काएर चाहिँ नि ध्यान तपस्या गरे पनि त्यो मान्छेले पक्कै पनि त्यो ध्यानको एउटा रस पाउन सकिँदैन। त्यत्तिकै अब बसे पनि उसले ध्यानको तपस्या गर्न, ध्यानको जुन रस पाउन सकिँदैन उसले। तर नर्मली एकदम आफ्नो ज्यान मन तन सबै कुरालाई चाहिँ कम्फर्ट जोनमा राखेर चाहिँ एउटा लेभलमा राख्यो भने पक्कै पनि त्यो मान्छेले ज्ञानको त्यो रस लिन सकिन्छ क्या। त्यसो भएको कारणले गर्दा अनि हामीले चाहिँ यो कुराहरूलाई चाहिँ थोरै अनि बुझ्नुपर्छ। त्यही भएर अब यो अनि अर्को पनि एउटा कथा चाहिँ के छ भन्दाखेरि पहिला अब यो कथाहरू धेरै छ होइन, तर हामीले मेन मेन भनेको कुराहरू चाहिँ यो के कुराहरू त्यागेर चाहिँ धर्म प्रवचन सुन्नुपर्छ होइन, के कुरा के व्यवहार बानी व्यवहार चाहिँ हामीले अनि अप्नाएर चाहिँ धर्म प्रवचनहरू सुन्नुपर्छ भन्ने कुरामै फर्कौँ, ठिकै छ। तर त्यो त्याग्नुपर्छ। लास्ट भनेको क्योवा हो। क्योवा भन्नाले चाहिँ जब प्रवचनहरू आफ्नो गुरुले दिनुहुन्छ नि 1 घन्टा 2 घन्टा, अनि बिस्तारै चाहिँ सुन्ने मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि अल्छी लाग्दै थाल्छ क्या, कहिले सक्दैन, कति धेरै टाइम लागेको, वाङहरू दिन जाँदाखेरि होइन, लिन जाँदाखेरि, लुङहरू लिन जाँदाखेरि हामी अल्छी लाग्छ नि त, त्यो खालको अल्छी पनि हुनु भएन, कहिले सक्दैन त भन्ने खालको फ्रस्ट्रेसन हुनु भएन। हामी जति नै टाइम लागे पनि म यो धर्म चाहिँ सुनेरै छाड्छु भन्ने खालको एकदम इन्ट्रेस्ट देखाएर चाहिँ हामीले धर्म प्रवचन सुन्नुपर्छ। केही गरी यस्तो खालको फ्रस्ट्रेसन छ भने त्यो त्याग्नुपर्छ भन्न खोजेको है। अब यो त्याग्नुपर्ने कुराहरू त हामीले बुझ्यो है। अब लास्ट त्याग्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि मिजिम्बाङ्गा हो, सरी मिजिम्बाङ्गा भन्नाले चाहिँ छिक जिनला धुइ मिजिम्बा, धुइ जिनला छिक मिजिम्बा, धा मटोबर जिम्बा, कौनुन जिम्बा, लोबर जिम्बा धाङ्गा भनेर भन्नुभएको छ। अर्थात् जब हामीले प्रवचनहरू सुन्छौँ होइन, अब अध्ययन गर्छौँ नि त, हामी प्र्याक्टिस गर्छौँ नि त, डेली अभ्यास गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ चिन्तन गर्नुपर्छ, मनन गर्नु पऱ्यो नि त होइन। अनि आफ्नो गुरुले चाहिँ नि बुक दिन्छौँ, यो सिक, यो कण्ठ गर भनेर दिन्छौँ नि त। त्यतिखेर चाहिँ सरी हामीले चाहिँ होइन सिक जेनलाई दुइन मिजिम्बा, अर्थात् त्यो शब्द शब्द चाहिँ मजाले कण्ठ गर्यो, जुन जुन कुराहरूलाई चाहिँ नि गुरुले कण्ठ गर भनेको छ त्यो त कण्ठ गर्यो, तर त्यसको अर्थ चाहिँ के हो होइन, मतलब चाहिँ के हो त्यो चाहिँ वास्ता नगरेर कण्ठ गर्छ नि त हामीले, त्यो पनि गर्नु भयो भने त्यो त्याग्नुपर्छ हामीले है। अनि सेकेन्ड भनेको धुन जिनलाई छिक मिजिम्बा, अर्थात् अब गुरुले दिनुभएको बुकलाई चाहिँ हामीले मतलब मात्रै बुझ्न खोज्यो, तर त्यो शाब्दिक रूपमा चाहिँ कस्तो तरिकाले भन्नुभएको छ त, त्यो शब्दहरूलाई चाहिँ नि त्यागेर त्यसको अर्थ मात्रै बुझ्न खोज्यो भने पनि बिस्तारै त्यो बिर्सिन सकिन्छ। त्यो दुवै ब्यालेन्स मिलाएर चाहिँ हामीले बुझ्नुपर्छ भन्न खोज्यो है, त्यो पनि त्याग्नुपर्छ। दामटोबर जिम्मा भनेको चाहिँ नबुझेर, के पनि नबुझेर तथा कण्ठ त गरिरहेछ तर के भनेको हो के हो खासै के पनि थाहा नभएको क्या। अब लामा आफ्नो गुरुले भनेको कुरा के पनि नबुझेको, त्यो खण्डमा पनि के पनि काम लाग्दैन, त्यो कुराहरू पनि हामीले त्याग्नुपर्छ। हामीले एकदम लेभलमा ठिकै ब्यालेन्स मिलाएर कण्ठ गर्नुपर्छ है, याद गर्नुपर्छ। घोघो नने जिम्मा भनेको चाहिँ जस्तै गुरुले तपाईँलाई चाहिँ नि पहिला धुँगाल देम्बाको बारेमा सिकायो होइन, दुःख के हो भनेर सिकाउनु भयो। त्यस पछाडि चाहिँ नि कुन्जुङ देम्बा सिकायो, अर्थात् त्यसको अब धुँगाल कहाँबाट आउने होइन, क्लेश अनि रिस राग मोहको बारेमा सिकायो। त्यो पछि त्यो कसरी फाल्नुपर्ने कुराहरू बिस्तारै त्यो लेभल वाइज लेभल सिकाउँछ नि त। त्यो लेभल बाई लेभल सिकाएको कुरालाई चाहिँ त्यसरी अनि हामीले अनि कण्ठ नगरेर झन् उल्टोबाट गरिदिने क्या। जस्तै एकबाट 100सम्म गर्नुपर्ने ठाउँमा 100बाट चाहिँ एकसम्म उल्टो गर्ने जस्तो कण्ठ गऱ्यो भने पनि हुँदैन। जे एउटा स्टेप बाई स्टेप गुरुले चाहिँ नि धर्म तपस्याको बारेमा तपाईँले अध्ययन गर्न दिनुभएको छ, त्यो हिसाबले हामीले कण्ठ गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्न खोजेको। लोकपर जिम्बा भन्ने हुन्छ एउटा फेरि उल्टो क्या, जस्तै यो संसार दुःखै दुःखको संसार हो भनेर त हामीले सिकायो, तर हामीले चाहिँ यो संसार त सुखै सुख हो भनेर ठ्याक्कै उल्टै सिक्दिने क्या, हामीले अध्ययन गरिदिने, त्यस्तो पनि गऱ्यो भने काम हुँदैन। त्यस कारणले गर्दा यो खालको कुराहरूलाई चाहिँ त्यागेर एउटा राम्रो बानी व्यवहारलाई चाहिँ हामीले अपनाएर चाहिँ आफ्नो गुरुबाट चाहिँ धर्म प्रवचनहरू सुन्नुपर्छ। त्यसरी धर्म प्रवचन सुन्यो भने चाहिँ एउटा त्यो धर्मप्रतिको आफ्नो गुरुप्रतिलाई एउटा रेस्पेक्ट देखाएको हो क्या होइन। भन्छौँ नि हामी, nothing can be achieve without respect भन्छ नि होइन। भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि तपाईँमा एउटा श्रद्धा छैन, एउटा सिक्ने मन छैन भने होइन, एउटा विश्वास छैन, एउटा रेस्पेक्ट छैन भने के पनि तपाईँले हासिल गर्न सक्दैन क्या। हुन पनि हो जस्तो लाग्छ होइन, हो भने त्यस कारणले रेस्पेक्टफुली चाहिँ हामीले धर्म प्रवचनहरू सुन्न सक्नुपर्छ भनेको। अब एउटा यो त्याग्नुपर्ने आचरणहरू चाहिँ हामीले मजाले बुझ्यो होइन। एकदम सोटकारी भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि कहाँ कहाँ मनहरू खेलेर पनि हामीले सुन्नु भएन होइन। त्यो पछि फेरि जे कुरा अनि आफ्नो गुरुले सिकाउनु भएको छ त्यो कुरालाई चाहिँ हामीले चिन्तन मनन नगरेर त्यत्तिकै छाड्नु पनि भएन। आफ्नो मनमा रिस राग मोह जति पनि नराम्रो नेगेटिभ थट्सहरू चाहिँ हामीले ल्याएर चाहिँ धर्म प्रवचन सुन्नु भएन। त्यो पछि आफ्नो गुरुभन्दा मै जान्छु भन्ने खालको त्यो सोच हुनु भएन। धर्मप्रति एउटा रेस्पेक्टफुल तरिकाले सुन्नु पर्यो, त्यो रेस्पेक्ट नभएर सुन्नु पनि भएन। त्यो पछि अलिकति मेहनत पनि चाहियो धर्म प्रवचन सुन्नलाई है। त्यो पछि मनहरू खेलेर फेरि एकदम स्ट्रेस भएर चाहिँ सुन्नु पनि भएन। अनि एकदम धेरै भयो त, एकदम टाइम धेरै भयो भन्ने हिसाबले एउटा फ्रस्ट्रेसन भएर पनि सुन्नु भएन। अनि अघि भने जस्तै अनि तलमाथिबाट जुन जस्तो तरिकाले अनि आफ्नो गुरुले चाहिँ अध्ययन गर भनेको छ त्यो कुरालाई चाहिँ हामीले एकदम ध्यानपूर्वक चाहिँ त्यही हिसाबले चाहिँ अध्ययन गर्नुपर्छ। तलमाथि होइन, फेरि एउटा मात्रै कण्ठ गरेर अर्को नगर्ने खालको त्यो खालको कुरा हो भने पनि सबै त्यागेर चाहिँ हामीले एकदम लेभलमा चाहिँ हामीले ब्यालेन्स मिलाएर चाहिँ धर्म प्रवचन सुन्नुपर्दछ। अनि अध्ययन गर्दाखेरि पनि तपाईँहरू चाहिँ कसरी चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि स्टेप बाई स्टेप के एउटै कुरा नछाडेर राम्रोसँग सिक्नुपर्छ। जस्तै हाम्रो यहाँ शास्त्रीतिर चाहिँ के इक्जाम्पल राखिन्छ भन्दाखेरि जब तपाईँले भर्खर भर्खर धर्म प्रवचनहरू प्र्याक्टिस गर्नुहुन्छ नि होइन, त्यतिखेर चाहिँ भोक लागेको याक भैँसी अनि गाईहरूले चाहिँ नि घाँस खाएको जसरी हामीले अध्ययन गर्नुपर्छ अरे। अर्थात् एक जब भोक लागेको याकले त्यो घाँस खान्छौँ नि तपाईँको के नछाडेर मेलैसँग खान्छ अरे क्या। त्यो जस्तै अनि हामीले धर्म प्रवचनहरू चाहिँ नि अध्ययन गर्दाखेरि पनि कुनै पनि कुरा नछाडेर एकदम अनि स्टेप बाई स्टेप चाहिँ हामीले डिटेलसँग चाहिँ बुझ्नुपर्छ भन्न खोजेको, अध्ययन गर्नुपर्छ भनेको। सरी। अनि त्यस पछाडि अनि लास्टमा मतलब चाहिँ के हो त हैन, यो हामीले अध्ययन त गर्यो, लास्टमा चाहिँ भन्न खोजेको एउटा कुरा चाहिँ के रहेछ भनेर एउटा मेन जस्तो मेन पोइन्ट हामीले समाउँदाखेरि चाहिँ एक्जाम्पल के राख्छ भन्दाखेरि सिंहले शिकारलाई अट्याक गरे जस्तै गर्नुपर्छ अरे, जस्तै झम्किन्छ नि, जस्तै अलिकति पछाडि चाहिँ नि ब्याक भएर चाहिँ नि सिधै चाहिँ नि झम्किन्छ नि त होइन उफ्रेर, त्यो हिसाबले चाहिँ नि च्याप्पै समाउँछ नि त। त्यो जस्तै हामीले यो धर्मको एसेन्स एउटा मेन पोइन्टहरू चाहिँ समाउँदाखेरि चाहिँ एकदम अघिको एक्जाम्पल जसरी नै च्याप च्याप एउटा मेन मेन कुराहरू समाउन सक्नुपर्छ भन्नु खोजेको। यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ।